नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष हो। यस कार्यक्रममा हामी विभिन्न विषयलाई केन्द्रमा राखेर नयाँ नयाँ कार्यक्रमहरू उत्पादन गरी तपाईँहरूसँग आउने गर्दछौँ। यस कार्यक्रममा हामी देशको राष्ट्रिय राजनीतिदेखि लिएर स्वास्थ्य अनि विज्ञान र प्रविधिका कुरा समेत हामी यस कार्यक्रममा गर्दै आइरहेका छौँ। आजको कार्यक्रम सन्दर्भ विशेषको यो नयाँ श्रृङ्खलामा म तपाईँहरूसँग स्वास्थ्यको बारेमा कुराकानी गर्नेछु र आजको कार्यक्रम सन्दर्भ विशेष मैले स्वास्थ्यलाई केन्द्रमा राखेर तयार गरेको छु। विश्वमा मानसिक रोगको सङ्ख्या हेर्ने हो भने निकै कहाली लाग्दो छ र निकै उच्च पनि छ। विश्व स्वास्थ्य सङ्गठनको एउटा तथ्याङ्कलाई आधार मान्ने हो भने हरेक 8जना मानिसमा एकजनामा चाहिँ मानसिक रोग पाइन्छ भनेर त्यो तथ्याङ्क सार्वजनिक गरेको छ। विश्वमा 30 करोड मानिस एन्जाइटी डिसअर्डरबाट पीडित छन्, जुन तथ्याङ्क चाहिँ विश्व स्वास्थ्य सङ्गठन WHO ले सार्वजनिक गरिसकेको छ। त्यस्तै डिप्रेसनबाट पनि 28,000 मानिस, 28 करोड मानिस चाहिँ पीडित छन् अनि बाइपोलर डिसअर्डरबाट 4 करोड र सिजोफ्रेनियाबाट 2 करोड 40 लाख मानिस चाहिँ पीडित छन् भनेर विश्व स्वास्थ्य सङ्गठनले एउटा प्रतिवेदन सार्वजनिक गरिसकेको छ। र विश्वमा मेन्टल हेल्थ ग्याप भएका मानिसहरू पनि प्रशस्त छन् भनेर विश्व स्वास्थ्य सङ्गठनको एउटा डाटा छ। आज म यही विषयमा केन्द्रित रहेर के हो त यो मानसिक रोग भनेको के हो, यसबाट कसरी बच्ने, यसका लक्षण के के हुन् र यो सङ्ख्यालाई न्यूनीकरण गर्न या विश्व स्वास्थ्य सङ्गठनको यो अभिलेखलाई घटाउन अब कस कसले कस्तो कस्तो भूमिका निर्वाह गर्ने, यही विषयको वरिपरि रहेर कुराकानी गर्नेछु। आजको कार्यक्रम सन्दर्भ विशेषमा मानसिक रोग, यसका लक्षण र उपचार लगायतका विषयमा कुराकानी गर्न यतिखेर सूर्योदय टेलिभिजनको स्टुडियोमा डाक्टर सन्दर्भ अधिकारी हुनुहुन्छ। उहाँ साइकेट्रिस्ट या मनोरोग विशेषज्ञ हुनुहुन्छ। हाल उहाँ चाहिँ मनमोहन अस्पताल, मनमोहन सामुदायिक अस्पताल बिर्तामोड र पाथिभरा अस्पताल, ओम साई पाथिभरा अस्पताल भद्रपुरमा कार्यरत हुनुहुन्छ। उहाँ आज यतिखेर हामीसँग कुराकानी गर्न सूर्योदय टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। आउन स्वागत गरौँ आजका हाम्रा अतिथि मनोरोग विशेषज्ञ डाक्टर सन्दर्भ अधिकारी। डाक्टर साहब, यहाँलाई धेरै स्वागत छ स्टुडियोमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिलेको दिनचर्या कसरी बिताइरहनु भएको छ? कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त व्यस्त नै होइन्छ। अहिले त आफ्नो दैनिक कामकाजमा गऱ्यो, व्यस्त व्यस्त नै होइन्छ।
अब मैले अघि कार्यक्रमको पृष्ठभूमिमा पनि थोरै भनिसकेको छु। यतिखेर चाहिँ विश्वमा मानसिक रोगको सङ्ख्या निकै काली लाग्दो छ। विश्व स्वास्थ्य सङ्गठनले एउटा अभिलेख पनि सार्वजनिक गरिरहेको छ, मैले अघि प्रस्तुत पनि गरिसकेको छु। वास्तवमा आज हामी कुरा गरौँ कि डाक्टर साहब, यो मानसिक या मनोरोग के हो र यो मानसिक रोग चाहिँ फेरि कस्ता कस्ता हुन्छन्, आजको बसाइ पनि यहीँबाट सुरु गर्छु डाक्टर साहब।
हुन्छ, विशेष गरी हामीले सुरुमा बुझ्नुपर्ने कुरा पहिला चाहिँ मानसिक स्वास्थ्य भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ।
ओके।
मानसिक स्वास्थ्यको एउटा परिभाषा छ जुन विश्व स्वास्थ्य सङ्गठनले नै दिएको हो। त्यसमा के भनिएको छ भने स्वास्थ्यको यस्तो अवस्था जसमा चारवटा कुराहरू छन्, त्यो कुराहरू पूर्ति हुनु पर्यो मानसिक रूपमा स्वस्थ हुन। सबभन्दा पहिलो भनेको मानिसले आफ्नो क्षमताहरू बुझ्नुपर्छ।
ओके।
दोस्रो भनेको जीवनको सामान्य तनावहरूलाई कसरी सामना गर्न सक्नुपर्दछ।
ओके।
तेस्रो भनेको फलदायक रूपमा काम गर्न सक्नुपर्दछ र चौथो भनेको आफ्नो समुदायमा केही योगदान पुर्याउन सक्नुपर्छ। यदि यो चारवटा कुरा हामीले गर्न सक्छौँ, हाम्रो विशेषता यसले चारवटा कुरा पुग्दछ भने चाहिँ हामी मानसिक रूपमा स्वस्थ छौँ।
तर डाक्टर साहब, यहाँले यसो भनिरहँदा नि अब हामी मानसिक रोगको कुराकानी गरिरहेको छौँ, यहाँले चारवटा कुरा भन्नुभयो, एउटा क्यापेसिटीदेखि लिएर कुरा गर्नुभयो, यो चारवटा कुरा र मानसिक रोग बिचको सम्बन्ध कहाँ हुन्छ, यिनीहरूको तारतम्य चाहिँ कस्तो रहन्छ त कस्तो?
हो, यो यस्तो हो, यो चाहिँ मानसिक स्वास्थ्यको कुरा हो। अब मानसिक रोगको पनि परिभाषा छ, विश्व स्वास्थ्य सङ्गठनले नै परिभाषा दिएको छ।
ओके।
त्यसमा के भनिएको छ भने मानसिक रोग भनेको चाहिँ हाम्रो सोचाइ, सोचाइ भनेको हाम्रो थिङ्किङ, भावना, भावना भनेको इमोसन र बिहेभियर भनेको व्यवहारमा केही परिवर्तनहरू आयो भने त्यो परिवर्तनहरू आएर त्यसले के गर्नु पर्यो भन्दाखेरि केले कि त तनाव गर्नु पर्यो, डिस्ट्रेस गर्नु पर्यो, अथवा हाम्रो दैनिक क्रियाकलापलाई असर गर्नु पर्यो।
व्यवहार।
यो दुईटा कुरा त्यसरी हुन्छ होइन, तनाव हुन्छ अथवा दैनिक क्रियाकलापमा असर हुन्छ भने चाहिँ अनि मानसिक रोग भन्नु पर्यो। यसको परिभाषा यही हो।
जस्तो डाक्टर साहब, मैले हिजो तपाईँसँग कुरा गर्न आउनभन्दा अगाडि मैले अलिकति चाहिँ खोलेर हेरेको थिएँ, होइन, गुगलमा पढेको थिएँ, एउटा विषय अध्ययन गरेको थिएँ र मैले विश्व स्वास्थ्य सङ्गठनको एउटा डाटा पनि हेरेको थिएँ। यसले के भन्छ भने यदि मान्छेको मस्तिष्कबाट उत्पन्न हुने भावना, आवाज, स्मृति, विचार, बोली, चेतना लगायतका विषयमा चाहिँ कहीँ कतै कुनै गडबडी देखियो भने यसलाई पनि एउटा मानसिक रोगको समस्या हो है भन्न सकिन्छ भनौँ।
हो।
अब त्यसो भए यो अवस्था रहिरहेमा वा मानसिक रोगको शङ्का गर्ने या यो चाहिँ एउटा लक्षण मात्रै हो, के भनेर बुझ्ने सर? यो सिम्टम आइदियो भने चाहिँ
यस्तो हो, रोगै भन्न पनि सुरुमा हामीले एकैचोटि भन्नु हुँदैन। जुन अघि मैले परिभाषामा भनेको थिएँ नि, शङ्का गर्न सकियो, जस्तो कहिलेकाहीँ समस्या मात्र हुनसक्छ।
शङ्का त गर्न सक्यो। ओके।
अर्को हिसाबमा मानसिक रोग भनेर क्याटेगोराइज गर्न अर्को एउटा तरिका पनि छ कि जुन हामीले प्रायः क्लिनिसियनहरूले गर्छौँ। अब त्यो मैले अघि सामान्य परिभाषा एउटा भनेको सबैले बुझ्ने हिसाबमा, अर्को हिसाबमा चाहिँ कस्तो भने लक्षण एउटा मात्र लक्षण भएर पनि कहिलेकाहीँ रोग भन्न मिल्दैन। लक्षणहरू हुनुपर्छ, केही लक्षणहरू हुनु पर्यो र त्यो लक्षणहरू केही समय अवधिसम्म त्यसको क्राइटेरिया हुन्छ, यति ड्युरेसनको लागि भन्ने हुन्छ।
ओके।
त्यसरी पुरा भयो भने चाहिँ अनि रोग भन्ने भनिन्छ कि हामीले डायग्नोसिस गर्दा चाहिँ। कहिलेकाहीँ चाहिँ एउटा दुईवटा सामान्य लक्षणहरू केही समयलाई आउन सक्छ, तर त्यो आफै पछि ठिक भएर पनि जान सक्छ कि त्यो चाहिँ समस्याहरू मात्रै भयो।
तर सर्वसाधारणहरूले त बुझ्ने सामान्य मानसिक रोग भनेको चाहिँ कोही मान्छे एकोहोरिरहने, घोत्लिरहने होइन, एकदम गर्ने, पुरा लाग्ने भने कहीँ कतै यसलाई मानसिक रोग लाग्यो भनिदिन्छ नि त,
हो, मैले अघि जुन परिभाषामा भनेको थिएँ नि, सोचाइ, भावना र व्यवहारमा केही परिवर्तन आयो जसले तनाव गर्यो, हो त्यसले तनाव गर्यो अथवा उसको दैनिक क्रियाकलापमा असर गर्यो भने त्यो रोग भयो, त्यसलाई रोग भन्न मिल्यो त्यो बेलामा चाहिँ।
त्यहीसँग सम्बन्धित छ यो। ओके। यो एउटा छ क्या सर, विश्वका यो खतरनाक रोगहरू, मानसिक रोगका चाहिँ 10 खतरनाक रोगहरूमा चाहिँ यो दैनिक क्रियाकलापमा अलिक असर गर्छ, त्यहाँ भर पर्छ भनिन्छ, जस्तो डिप्रेसन, मेनिया होइन, सिजोफ्रेनिया, दुर्व्यसनी डिप्रेसन यी हुन्छ।
हजुर, हो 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 हो।
यो 5वटा मानसिक रोगका कारण चाहिँ के गर्दा हुन्छ अथवा यो 5वटा मानसिक रोग चाहिँ के गर्दा हुन्छ, यो चाहिँ कतिको डेन्जर्स हुन्छ एउटा मान्छेको स्वस्थ मान्छेहरूमा चाहिँ भनौँ न।
यस्तो यो पाँचवटा रोगको कारण भन्दा पनि ओभरअलमा हेर्दाखेरि सबै मानसिक रोगका कारणहरू चाहिँ कहिले पनि यो एउटा मात्रै भन्ने हुँदैन। कारणहरू चाहिँ कस्तो हुन्छ भने
तर यो 5वटा रोगले चाहिँ एकदम मान्छेको जनजीवनमा या मान्छेको गतिविधिमा चाहिँ असर गर्छ, सबैभन्दा असर गर्छ त विश्वका 10 खतरनाक रोगमा पर्छ भन्ने एउटा अध्ययनले देखाएको छ कि सर।
यो यस्तो हुन्छ, रोगहरू चाहिँ सामान्य पनि हुनसक्छ, कडा पनि हुनसक्छ। कडा भनेको चाहिँ त्यसले कतिको असर गर्छ व्यक्तिको जीवनलाई होइन, त्यसले उसको क्रियाकलापलाई कतिको असर गर्छ, उसको सम्पूर्ण जीवनलाई, उसको व्यक्तिगत, सामाजिक, पारिवारिक जीवनलाई कतिको असर गर्छ। जति धेरै असर गर्छ त्यसलाई त्यो अनुसारले कडा मान्ने हो होइन। यो चारवटा भनेको चाहिँ हामीले त्यो सबै रोगहरूको लिस्टमा हेर्दाखेरि यो चारवटा चाहिँ होइन अलिकति धेरै जनालाई संसारभरमा धेरैजनालाई पर्ने हिसाबमा चाहिँ चारवटामा क्याटेगोराइज गरेर टप उसमा राखिया हो।
ओके।
तर ओभरअल बुझ्दाखेरि चाहिँ रोगको कारणहरू चाहिँ हुन्छन्। कारणहरू भनेको मानसिकमा कहिले पनि एउटा कारण भन्ने हुँदैन। त्यसको चाहिँ के भनिन्छ भने एउटा जैविक कारण बायोलोजिकल, एउटा साइकोलोजिकल मनोवैज्ञानिक र अर्को सोसियल, साइकोसोसियल, सोसियल। यो कारणहरूमा आउने तत्त्वहरूका इन्टरेक्सनले गर्दाखेरि मानसिक स्वस्थ हुने अथवा रोग लाग्ने भन्ने बुझिन्छ होइन।
जस्तो डाक्टर साहब यहाँले यति कुरा भनिरहँदा नि अब हामीले के बुझ्यौँ भने मानसिक रोग चाहिँ सामान्यदेखि कडा खालका हुँदो रहेछन् भनेर बुझौँ, त्यति बुझौँ।
हजुर, हो हो, बुझौँ।
त्यस्तो एउटा कुरा भनिदिनु त, यो खास गरी मानसिक मानिसमा चाहिँ पर्दा अथवा के गर्दा चाहिँ मानसिक रोग चाहिँ पैदा हुन्छ या मानसिक रोग लाग्न सक्छ, के गर्यो भने चाहिँ?
त्यही मैले अघि भन्दैछु जुन कारणहरू भने नि, जस्तो जैविक बायोलोजिकल कारणमा हाम्रो जस्तो जेनेटिक कुराहरू आउँछ नि, हेरिडिटरी होइन, कसको जिनबाटै आउन सक्छ रोगहरू, जस्तो कसको बुवा आमालाई थियो अथवा आफ्नो हजुरबा हजुरआमातिर थियो भने त्यो आउन सक्छ, जैविक कारण भयो। अर्को भनेको शारीरिक रोगहरू पनि छ हामीलाई भने त्यो पनि एउटा कारणहरू हुनसक्छ जसले गर्दा पछि मानसिक रोगहरूको उत्पत्ति गराउन सक्छ।
ओके।
अर्को भनेको डिजेबिलिटीहरू होइन, अपाङ्गता, अशक्तता हुन्छ, त्यो कारणहरू हुनसक्छ। यो चाहिँ जैविकका केही उदाहरण। अर्को मुख्य कारण जैविकमा भनेको यो जुन लागु औषध जाँड रक्सीहरू छ, यसले चाहिँ हाम्रो ब्रेनको न्युरो ट्रान्समिटरहरूलाई एकदम अल्टरेसन होइन, तलमाथि गरिदिने हुन्छ।
तलमाथि गरिदिन्छ, गडबड बनाइदियो,
त्यो एउटा एकदम प्रमुख कारण हो जैविक कारणमा आउने। अर्को भनेको साइकोलोजिकल मनोवैज्ञानिक कारणमा भनेको चाहिँ हाम्रो व्यक्तित्वको विशेषताहरू, टेम्परामेन्ट भनिन्छ, त्यो एउटा कारण हुनसक्यो। अर्को भनेको हाम्रो सेल्फ इस्टिमहरू होइन, हाम्रो आत्मसम्मान कस्तो छ, हामीले कसरी आफूलाई लिन्छौँ भन्ने कुरामा होइन, त्यो हुनसक्छ। अर्को भनेको हाम्रो कोपिङ स्किल्स, हामीले कुनै तनावहरूलाई कसरी त्यसलाई व्यवस्थापन गर्छौँ, कसरी झेल्न सक्छौँ भन्ने कुरा।
व्यवस्थापन गर्न सकिन्छ भने।
कसैको कोपिङ स्किल राम्रो हुन्छ, कसैलाई ठुल्ठुलो समस्या परे पनि त्यसलाई सामान्य हिसाबमा ह्यान्डल गर्नुहुन्छ, कसैलाई चाहिँ सानो सानो तनावमा पनि एकदम नसक्ने, गाह्रो हुने हुन्छ कि। जसको कोपिङ स्किल कम छ उहाँहरूलाई हुने सम्भावना बढी भयो
भनेपछि त्यसो म अब तपाईँसँग सँगै दुईवटा जिज्ञासा राख्छु एकैचोटि। एउटा कुरा त्यही तपाईँले भनेको कुरालाई सापट लिएर एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने मानसिक रोग चाहिँ वंशाणु रूपबाट पनि मानसिक रोग लाग्ने सम्भावना चाहिँ हुँदो रहेछ भनेर एउटा बुझ्नु पऱ्यो।
हुन्छ, हो,
अर्को हामीसँग आएका तनाव, हामीसँग आएका समस्यालाई चाहिँ सहज रूपमा त्यसको व्यवस्थापन गर्न सक्यौँ भने कमसेकम केही हदसम्म हामी यो रोगबाट बच्न सक्ने रहेछौँ भनेर पनि बुझौँ।
बच्न सक्छ, हो, ठिक हो तपाईँले भनेको।
होइन। अर्को पाटो भनेको अघि मैले जुन सोसियल भने सामाजिक हिसाबमा, यसमा तपाईँको परिवारसँग कस्तो छ, फ्यामिली सपोर्ट कस्तो छ, साथीभाइहरू, हजुर
सामाजिक हिसाबमा त्यो म कुरा गर्छु डाक्टर साहब। म त्यो परिवारको कस्तो सम्बन्ध छ अथवा एउटा मानसिक रोग लागेको बिमारीलाई चाहिँ त्यो सदस्यले कस्तो भूमिका निर्वाह, म कुरा गर्छु तपाईँसँग।
त्यो कुराहरू,
त्यसो मलाई एउटा कुरा भनिदिनु न त, मानसिक रोगका कारण चाहिँ के हुँदो रहेछ भन्दा हामीले कुरा गरिसकिहाल्यौँ।
हजुर
अब ठ्याक्कै अर्को लक्षणका कुरा गर्नु डाक्टर साहब। जस्तो कारण त हामीले पत्तो लगायौँ होइन, यो यो कारण हुँदो रहेछ भनेर, तर सिम्टम त आउँछ होला नि त, लक्षण चाहिँ आउँछ होला।
हो हो सिम्टम्स
लक्षण के हुन्छ मानसिक रोगको, अथवा के भयो भने चाहिँ यसलाई मानसिक रोगको लक्षण होला अथवा मानसिक रोग लाग्न सक्ने भनेर त्यो घरको परिवारले या चिकित्सकले पत्ता लगाउनु, लक्षण के हुन्छ?
बुझ्नु पर्ने। जुन अघि मैले जुन त्यो परिभाषामा तिनवटा कुराको गरेको थिएँ नि, मेन्सन गरेको थिएँ नि, जस्तो एउटा सोचाइको लक्षण हुनसक्छ, थिङ्किङ। अघि हामीले जुन थिङ्किङ, इमोसन र बिहेभियरमा भनेको थियौँ नि, केही समस्या आयो भने अब लक्षणहरू पनि यही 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 अन्तर्गतै हुन्छन्। सोचाइमा समस्या हुनसक्छ, जस्तो कसैलाई कसैलाई सोच्न गाह्रो हुने होइन, पहिला जस्तो सोच्न सक्दैन भने कसैले बिर्सिने भन्न सक्छन् होइन, म बिर्सिन्छु होइन, कसैलाई चाहिँ अनावश्यक सोचाइहरू आउने एकदम होइन, कल्पित आफै आफ्नो हिसाबमा शङ्काहरू, भावना होइन सोचाइको मात्र यो चाहिँ होइन, कसैले चाहिँ बिर्सिने हुनसक्छ, यो चाहिँ सोचाइका केही सामान्य उयोहरू।
भावनामा बग्ने भनौँ न, सोचाइमा, ओके,
अर्को भनेको हाम्रो भावनाका कुराहरू, भावनामा के हुनसक्छ, जस्तो हामी सामान्यता छौँ तर भावनामा समस्या भने एकदम दुखी हुने होइन, अथवा उदास हुने अथवा डराउने होइन, जुन एन्सियस हुने अथवा डराउने भन्छौँ, डर लागे जस्तो भइराख्ने, ढुकढुक गर्ने, अथवा कसैलाई चाहिँ बढी खुसी हुने पनि हुनसक्छ होइन, एकदम चाहिनेभन्दा बढी खुसी लाग्ने, मन एकदम प्रफुल्लित भएर आउने, कसैलाई झर्को लाग्ने होइन, त्यो हुनसक्छ यो भावनाका भए।
तनाव लिने
अर्को भनेको व्यवहारमा देखिने लक्षणहरू, व्यवहारमा देखिने भनेको होइन, कसैलाई अब धेरै सानो सानो कुरामा धेरै रिस उठ्ने होइन, उसको गतिविधिबाट देखिने होइन, डाडाङ डुडुङ गर्ने, कसैलाई होइन चोट पुऱ्याउन खोजे जस्तो गर्ने, ती व्यवहारका लक्षणहरू हुन सक्छन्। कसै कसैले चाहिँ एकदम तनाव भएर व्यवहारमा देखिने भनेको एकदम यो जुन हुन्छ नि जहाँ रक्सी यसको सेवनहरू बढी गर्ने, त्यो पनि व्यवहारमा देखिने कुराहरू, त्यो पनि लक्षणहरू नै। यी चाहिँ हामीले त्यो अघि परिभाषामा भनेका कुराहरू अन्तर्गतका केही लक्षणहरू हुन्। सामान्यतः यही वरिपरि घुमेर लक्षणहरू यो केही लक्षणहरू, यस्ता धेरै लक्षणहरू छन्।
चाहिँ देखा पर्छ। त्यसो डाक्टर साहब, तपाईँले त यसैमा विशेषज्ञता हासिल पनि गर्नुभएको छ होइन, लामो समयदेखि यसैमा प्र्याक्टिस पनि गर्नुभएको छ।
हजुर हजुर,
नेपालमा मानसिक रोगको सङ्ख्या कति छ भनेर ठ्याक्कै यति छ भनेर भन्न सकिन्छ? कति जति हुनुपर्छ?
लगभग यस्तो छ, नेपालमा केही स्टडीहरू, केही अध्ययनहरू पनि भएका छन् कि मेन्टल ऊ अनुसारले अध्ययनहरू भएको छ।
केही देखाएको छ? ओके,
त्यसमा चाहिँ लगभग के भनिएको छ, लगभग 25 देखि 30% टोटल जनसङ्ख्याको होइन, त्यति मानसिक
भनेको टोटल जनसङ्ख्याको आधारमा 2.75 करोड नेपालीको कुल जनसङ्ख्या, त्यसको 20देखि 25देखि 30% चाहिँ हामी मानसिक रोगी छौँ भनेर भनिन्छ।
25 देखि 30% चाहिँ मानसिक समस्या छौँ। त्यसमा पनि के भनिन्छ भने वयस्कहरूमा चाहिँ, वयस्कहरूलाई चाहिँ लगभग 10%लाई चाहिँ उसको वयस्कको जीवनभरिमा मानसिक रोग लाग्न सक्ने सम्भावना हुन्छ, त्यो देखिया छ। वयस्क भनेको एडल्टमा चाहिँ होइन, बच्चाहरूमा चाहिँ लगभग 5%लाई भनेर देखिया छ होइन।
ओके,
यो चाहिँ 2020मा एउटा मेन्टल हेल्थ सर्वे भन्ने भएको थियो नेपालमा, त्यो अध्ययन अनुसारको डाटा हो।
त्यसो तपाईँले यति भनिरहँदा मलाई अलिकति भनिदिनु त, यो वयस्कमा पनि देखियो, कुल जनसङ्ख्याको 25देखि 30% हामी मानसिक रोगी पनि रहेछौँ होइन नेपालमा।
हजुर,
ठ्याक्कै मलाई भन्नु, त्यो एउटा सहरिया जीवन र गाउँले जीवन अथवा गाउँमा बस्ने मानिस बढी पीडित छन् या सहरमा बस्ने मानिस चाहिँ बढी यो रोगबाट पीडित छन्?
अब यसमा यस्तो हुन्छ, अघि जुन त्यो साइको सोसियल फ्याक्टरहरूको कुराहरू थियो नि, त्यो कुराले धेरै रोल खेल्छ होला। जसमा परिवारको कुरा आयो, आफ्नो होइन एजुकेसनको कुरा आयो, जबहरूको कुरा आयो होइन, आर्थिक हिसाबमा सबै कुरा।
यसले सहर र गाउँ चाहिँ छुट्याएन।
त्यसरी सहर र गाउँ भन्ने होइन, केही कुराहरू उतातिर रुरल होइन त्यतातिरको अलिकति केही कुराहरूमा राम्रो होला, जस्तो त्यहाँको फ्यामिली सपोर्टहरू त्यो हिसाबमा त्यो राम्रो होला। अनि हामी यता सहरतिर चाहिँ डेली लाइफमा अलिकति हेक्टिक सेड्युल छ होइन, हामी अलिकति स्ट्रेसफुल हुन्छौँ होइन, त्यो हिसाबमा त्यो अलिकति रिस्क फ्याक्टर भयो होला यता, त्यो हिसाबमा ऊ भयो
यस यस। त्यसो एउटा कुरो भनिदिनु त, अब हामी त 25देखि 30% त मानसिक रोगी नै रहेछौँ, समस्यामा रहेछौँ होइन।
रोगी अथवा समस्या।
नेपालमा यो मनोरोगका बिरामीलाई उपचार गर्ने त्यसको क्वालिफाइड अथवा दक्ष जनशक्ति भनौँ न कतिको छ होइन? कहिलेकाहीँ गाईगुई सुनिन्छ नेपालमा चाहिँ मनोरोगवाला अथवा मानसिक रोगीहरूको, मानसिक रोगमा समस्या परेकाहरूको चाहिँ उपचार गर्ने जनशक्ति कम्ती भयो, त्यसका स्रोत साधनहरूको अभाव भयो भनेर कहिलेकाहीँ सुनिन्छ। के लाग्छ यहाँको अभ्यास, यहाँको प्र्याक्टिसले नेपालमा मानसिक रोगका बिरामीको उपचार गर्ने जनशक्ति कतिको छ, पर्याप्त छ छैन एउटा कुरा।
हो हजुर,
अर्को कुरो कहिलेकाहीँ यो कमी सुनिन्छ, छैन, दक्ष भएन, प्राविधिक भएन, अहिले त प्रविधिको जमाना छ, प्रविधि भएन, कहीँ कहीँ हल्ला सुनिन्छ। यो हल्ला मात्रै हो या सत्यता छ यसमा?
सत्य हो। स्रोतको अनुसारले त मानसिक स्वास्थ्यमा चाहिने जनशक्ति चाहिँ नेपालमा धेरै नै कम छ होइन। यसमा त लगभग भनौँ न 1 लाख जनसङ्ख्यालाई एकजना पनि कोही साइकेट्रिस्टहरू हुनुहुन्न होला अहिलेसम्म पनि। लगभग हामीहरू अहिले लगभग 200 जना पुग्न आँट्यौँ होला नेपालभरिमा साइकेट्रिस्टहरू मात्रै।
जम्मा
यो त साइकेट्रिस्ट मात्र हो, काउन्सिलरहरू त अझै कम हुनुहुन्छ,
2.75 करोड नेपालको जनसङ्ख्या, त्यसको 25देखि 30% जनसङ्ख्या त्यसको समस्यामा छ, त्यसको उपचार गर्ने चाहिँ 150देखिको जना 200 जना हुनुहुन्छ।
समस्या हुनुहुन्छ अहिले 200 जना जति पुग्नुभयो होला।
साइकेट्रिस्टहरू। अब अरू जनसङ्ख्या अरू भनौँ स्रोतहरूमा हुने त अरू काउन्सिलरहरू होइन मनोपरामर्शकर्ताहरू पनि हुन्छ, उहाँहरू त झन् कम हुनुहुन्छ।
ओके। त्यसो भए नि डाक्टर साहब अब के गर्ने त भन्नु न। अब तपाईँहरू त 200 जना हुनुहुन्छ, अब भन्न चाहिँ के भन्छ भने यो स्वास्थ्य विज्ञानले के भन्छ भने साइकेट्रिक मनोरोग विशेषज्ञ, साइकेट्रिक नर्स, साइकोलोजिस्ट, सामाजिककर्ता अथवा मनोरोगका बिरामीको उपचारमा संलग्न रहनुपर्छ भनेर एउटा चाहिँ नेपालको स्वास्थ्य विज्ञानले भन्छ। तर यो जनशक्ति नेपालमा पर्याप्त छैन। अब के गर्ने भन्नु न, समस्या त झन् आउने भयो, माथि माथि आउने भयो, माथि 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 समस्या आउने भयो, के गर्ने अब?
हो, यसमा यस्तो हो, यसमा त सुरुमा सरकारले नै यसलाई प्राथमिकतामा दिएर अलिकति गर्नुपर्छ होइन। जस्तो मेन समस्या भनेको यसलाई प्राथमिकतामा त्यति दिइएको छैन कि नेपाल सरकारले नै
भनेको नेपाल सरकार चाहिँ यो विषयमा अलिक नबुझे जस्तो गर्छ
मानसिक स्वास्थ्य नबुझे जस्तो गर्छ। विगत केही वर्षमा अलिकति त्यो
कि बुझेकै छैन?
अब बुझ्न त अलिअलि बुझ्यो। अहिलेको हाम्रो सचिव, स्वास्थ्य सचिव उहाँ साइकेट्रिस्ट नै हो।
ओके,
केही वर्षमा त होइन, यो विगत केही वर्षमा अलिकति केही राम्रा कामहरू पनि भएका छन्, अपग्रेड हुने कुरा गर्दैछन्।
यो कुरो उहाँलाई ध्यान आकर्षण गराउनु भएको छैन होला तपाईँहरूले?
उहाँलाई थाहा छ त्यो, उहाँले गरी पनि राख्नु भएको छ।
ओके,
जस्तो उहाँले केही हस्पिटलहरूमा मानसिक वार्डहरू स्थापनाहरू गर्नुभयो होइन, यसमा अलिकति कामहरू गरिराख्नु पनि भएको छ। तर मेन भनेको अब त्यो लेभलमा भन्दा पनि अलिकति हायर लेभलमै, पोलिटिकल लेभलमै होइन, गभर्मेन्ट लेभलमै अलिकति त्यहाँबाट चाहिँ प्रायोरिटाइज हुनु पऱ्यो भन्ने कुरा हो। त्यो चाहिँ अलिक भएको छैन।
त्यो त नेपालको स्वास्थ्य ऐन, स्वास्थ्यको कानुन कस्तो छ भन्ने कुरो त तपाईँ हामी सबैलाई जगजाहेर छ होइन।
हो
ठुल्ठुलो अस्पतालले 10वटा बेड चाहिँ सर्वसाधारण निःशुल्क छुट्याउनुपर्छ भन्छ, कहाँ छुटिरहेछ र स्वास्थ्य बिमाकै कुरा गरौँ होइन, कहिलेकाहीँ गाईको औषध, यी सारा कुरा छन्, समस्या त छन्।
हो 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 हो, हजुर
अब त्यसमा पनि अब उहाँलाई यो बारेमा ज्ञान चाहिँ होला, यद्यपि त्यो उसको निराकरण अथवा त्यो समस्यासँग कसरी जुझ्ने, त्यसको समाधान कसरी गर्न भन्दाखेरि त अलिकति त धेरै कुरा चाहिन्छ।
हजुर। यस
त्यसमा चाहिँ अलिकति साह्रो गाह्रो अप्ठ्यारो गाँठो होइन
त्यसमा यस्तो होला, अब उहाँले एक्लै गरेर पनि होइन, मल्टिफ्याक्टोरियल हुन्छ नि त यो सबै कुरा त होइन, सबैतिरको उयोहरू होइन, मल्टिफ्याक्टोरियल कुरा मिल्नु पऱ्यो होइन, पोलिसीदेखि होइन, लदेखि, तपाईँको रिसोर्सदेखि होइन, त्यसको इम्प्लिमेन्टेसनको कुराहरू आउला होइन, प्लानिङ इम्प्लिमेन्टेसन सबै मिल्नु पऱ्यो होइन। त्यो अनुसारको हाम्रो त अहिले फेरि तिनवटा तहको सरकार छ होइन, सेन्ट्रल भयो, यो प्रोभिन्सियल भयो, लोकल लेभल भयो, यो सबैमा कोअर्डिनेसन भएर जानुपर्छ।
भनेको यो समस्या छ नेपालमा मानसिक रोगको, यो बारेमा सबैलाई ज्ञान पनि छ, तर काहीँ न काहीँ एउटा गाँठो छ।
छ, गाँठो छ अहिले।
गाँठो कहिले फुकाउने त त्यसो भए?
अब यस्तो छ, यसमा तपाईँको हामीले जुन त्यो एउटा मेन्टल हेल्थ ग्याप भनिन्छ कि, यसमा जति समस्या छन् सबैजना चाहिँ उपचारमा आएका छैनन्। मेन्टल हेल्थ लुकाउने हुन्छ, कतिलाई थाहा हुँदैन।
लुकाउने गर्नुहुन्छ है।
मेन्टल हेल्थ ग्यापमा नेपालमा त्यो जुन स्टडी अघि मैले भनेको थिएँ 2020को, त्यसमा के देखिया छ भने त्यस्ता बिरामीहरू 23% चाहिँ उपचारको लागि आउँछन् भन्ने कुरा देखिया छ कि। तर उपचार पनि कहाँ कस्तो उपचारमा आउँछन् भन्ने अर्को कुरा।
त्यसो भए नि सर ठ्याक्कै म कुरा गर्छु, त्यो विषय पनि राम्रो कुरा भइरहेछ। जस्तो अहिले पछिल्लो समय हेर्ने हो भने एउटा आत्महत्याको घटना होइन, आत्महत्याको तथ्याङ्क हेर्ने हो भने त ग्राफ एकदम माथि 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 गइरहेछ र त्यो आत्महत्या भएको ठाउँमा सुन्नुपर्छ यो त साइको साइको रहेछ, साइको रहेछ, कुनै के रहेछ भन्ने खालको शङ्का अथवा त्यो खालको गफगाफ हुन्छ।
हो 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 हो
अनि विश्व स्वास्थ्य सङ्गठनले पनि एउटा तथ्याङ्क सार्वजनिक गर्यो, 40 सेकेन्डमा एकजना मानिसले चाहिँ आत्महत्या गर्छ भनेर।
हो।
यो आत्महत्या गर्नु मानसिक रोग हो या होइन एउटा कुरा। अर्को कुरो मान्छेले आत्महत्या किन गर्छ त्यसो भए?
होइन, आत्महत्या भनेको पनि एक हिसाबमा हामीले रोगै भनेर मानौँ न त्यसलाई, त्यो पनि समस्या होइन। सुसाइड त एकदम झन् ठुलो समस्या छ। त्यो जुन तपाईँले तथ्याङ्क भन्नुभयो त्यो संसारभरिको तथ्याङ्क होइन।
यस हो,
40 सेकेन्डमा एकजना, एक दिनमा 3000जना, वर्षमा लगभग 8 लाखभन्दा बढीले आत्महत्या गर्छन्।
आत्महत्या गर्छन्
नेपालमा लगभग 20जनाभन्दा बढीले आत्महत्या गर्ने देखिएको छ एक वर्ष होइन, दिनमा।
एक वर्षमा, दिनमा।
त्यो दिनमा त्यो केही विगतमा पहिला 16-17जना थिए, बढ्दै गएको छ। यसको मुख्य कारण के हो भने
यो पनि मानसिक रोगै हो सर, मानसिक रोग
यो पनि मानसिक रोगै मान्नुपर्छ यसलाई। सामान्य भाषामा भन्दा यसलाई मानसिक रोगकै हिसाबमा मानौँ, किनभने धेरै आत्महत्याहरू मानसिक रोगको कारणले हुन्छ। यसको प्रमुख कारण चाहिँ डिप्रेसन हो, उदासीनताको रोग हो। अन्य कुलतहरू जसरी होस्
चाहे झुन्डेर होस्, चाहे पोइजन खाएर होस्, चाहे कहीँ न कहीँ कारणले हुने आत्महत्या पनि मानसिक रोग हो।
मानसिक रोगभित्रै पऱ्यो त्यो है।
ओके।
त्यसको मेन कारणहरू चाहिँ पहिलो डिप्रेसन, दोस्रो लागु औषध, जाँड रक्सीको सेवन होइन, कहिलेकाहीँ चाहिँ तपाईँको यो सिजोफ्रेनियाहरू यस्तोमा हुनसक्छ। यदि उपचारमा कोही व्यक्ति आउनुहुन्छ, समयमा उपचार गर्नुहुन्छ भने चाहिँ त्यो आत्महत्यालाई धेरै हिसाबमा न्यूनीकरण गर्न सकिन्छ कि। र समस्या के हो भने जुन अघि मैले ग्यापको कुरा गरेँ नि, धेरै त्यस्तो बिरामीहरू हुनुहुन्छ जो सही उपचारमा आउनु भएको छैन कि। उपचारमा त कतिजना जानुहुन्छ होला, तर सही उपचारमा आउनु पर्यो होइन, मनोरोग विशेषज्ञ आएर उपचार गर्नु पर्यो, त्यसको लागि
भनेपछि विशेषज्ञको चाहिँ आफू पुग्नु पऱ्यो समयमै, उपचार सम्भव छ।
आएर पुग्नु पर्यो।
त्यसो भए नि सर अब यो यत्रो काली लाग्दो छ यो चाहिँ आत्महत्याको घटना तथ्याङ्क हेर्नु भने, अझ पुलिसको तथ्याङ्क हेर्नु भने त कहाँ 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 पुग्छ।
हो हो
अघि विश्वकै हेऱ्यो 40 सेकेन्डमा एकजना भनेर कुरा सकिहाल्यो होइन।
हो हो हो
अब यो मानसिकै रोग रहेछ यो आत्महत्या गर्नु पनि, चाहे पोइजन खाएर होस् या झुन्डिएर होस् या डुबेर कहीँ कतै के होस्।
हो।
यस्तो यो काली लाग्दो अवस्थाको निराकरण या रोकथाम के गरेर गर्ने, के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हो, यसमा यस्तो छ क्या, यो पनि एकजना कसैले गरेर अथवा उ गर्ने, यो पनि मल्टिफ्याक्टर होइन, सबै सेक्टर मिलेर काम गर्नुपर्छ होइन। अब हाम्रो यो सेप्टेम्बर 10 भनेको विश्व आत्महत्या रोकथाम दिवस हो, अब आउन पनि आँट्दैछ। यसमा कामहरू भएका छन् होइन, विश्वमा कामहरू भएका छन्। अब सबैले आफ्नो तहबाट गर्नु पर्यो होइन। जस्तो हामीले मेन फोकस गर्ने भनेको सम्भव छैन, यो त सबै कुराको
एकजनाको मात्रै प्रयासले सम्भव छैन। तर त्यसो भए एउटा कुरा त कस्तो पनि देखियो भने यहाँ मानसिक रोगको बारे जनचेतना फैलाएर मान्छेलाई स्वास्थ्य बनाउनुपर्छ, राम्रो हुन्छ, त्यसबाट आत्महत्या घटाउन सकिन्छ होइन। हामीले जहिले पनि पोजिटिभ थिङ्कहरू लिनुपर्छ, नेगेटिभ थिङ्क गर्नु हुँदैन। मानसिक रोगका बिरामी पनि आफ्नो दैनिक काम गर्न सक्छन्, सहज जीवन वातावरण, सहज अवस्थामा चाहिँ आफ्नो लाइफस्टाइलहरू बिताउन सक्छन्, उपचार गरे मानसिक रोग निको हुन्छ भन्ने सोच चाहिँ यो सर्वसाधारणसँग कतिको छ, यी मानिसहरूले कतिको बुझेका छन्, हामीले यसो गऱ्यौँ भने हामी हुन्छौँ भन्ने कुरा त यति त बुझिदिनु पऱ्यो होला नि।
हो। हो
चेतना देख्नु भएको छ सर्वसाधारणसँग
हो, चेतनाहरू छ। अहिले हाम्रो यो प्रदेश एकमा झापातिर चाहिँ मैले जति यो 5-6 वर्ष काम गरेँ, यो विगतमा आफ्नो अनुभवले होइन, क्लिनिकमा गर्न चेतना चाहिँ अलिकति बढ्दै गएको छ जस्तो लाग्छ। यहाँ चाहिँ उहाँहरू लुकाउनुहुन्न, कतिजना आउनुहुन्छ कतिजना आफै बुझेर मलाई समस्या भयो।
भनेको लुकाउनु हुँदैन अथवा निको हुने रोग हो भन्ने बुझ्नु भएको छ।
अहिले त अब नेटको जमाना पनि छ, हेर्नुहुन्छ, सबै कुरा खोज्नुहुन्छ, यस्तो भयो रहेछ भन्नुहुन्छ, अनि आएर सल्लाह लिनुहुन्छ। चेतना चाहिँ बढ्ने क्रममै छ।
तर सबैले चाहिँ के बुझ्न थाले भने सर्वसाधारणहरूले के बुझ्छन् भने सामान्य मनोरोगका बिरामी चाहिँ मेरो दिमाग बिग्रिन्छ, मसँग अब पागलपन हुन्छु, त्यता हुन्छु भनेर एउटा डर मान्छन् र झन् डिप्रेसनमा जान्छन् कि।
हो
एउटा त उनीसँग सामान्य रोगको लक्षण त देखा पर्छ, त्यो लक्षण देखा पर्ने बित्तिकै ऊ चाहिँ अब मेरो हुन्छ नि रोग पनि लाग्यो, दिमाग पनि बिग्रिन्छ, कहीँ कतै म पागल पो हुने हो कि भन्ने एक खालको त्यस्तो लाग्छ।
हो,
यस्तै हुन्छ, एउटा सामान्य मानसिक रोग लागेको मान्छे पागलपनसम्मै पुग्न सक्छ।
होइन यस्तो हो, यसमा कति बुझाइ कस्तो छ भन्ने कुरा हो कि त्यो जनचेतना चाहिँ केही हिसाबमा छ, तर त्यो राम्रो अझै बुझिसक्ने अब बुझिसकेको अवस्था छैन होइन। अब जस्तो कतिजनाले के बुझ्नुहुन्छ भने ला मानसिक रोग भन्ने मलाई ऊ भयो, डायग्नोसिस के भयो भने ला अब म त यस्तै भएँ, कडा खालको, उहाँहरूले कडा खालको रोग मात्रै बुझ्नुहुन्छ कि मानसिक समस्या भन्दा।
त्यही त, पहिले पहिले खुट्टा तानिहाल्ने,
तर धेरै जस्तो समस्या सामान्य खालको हुन्छ, जुन चाहिँ चाँडो उपचार गर्यो भने चाँडो निको हुन्छ। दबाईको कोर्स पनि केही समयपछि खाएर बन्द गर्न मिल्छ। तर सबैजनाको बुझाइ के छ भने मानसिक रोग भनेको चाहिँ उहाँहरूले जुन त्यो केही शब्दहरू प्रयोग गर्नुहुन्छ नि, म पागल भएँ अथवा यस्तो भएँ होइन, त्यस्तो त्यो हिसाबमा लिनुहुन्छ क्या, त्यो हिसाबमा
त्यो सोचिदिनुहुन्छ त उहाँहरूले आफै, म बिर्सिन पनि थालेँ, एकोरिन पनि थालेँ, हिँडेपछि हिँडेको हिँडेँ भने चाहिँ म त अब पागलपन।
हो। त्यो चाहिँ भ्रमहरू छ मानसिक रोगको सम्बन्धमा समाजमा धेरै भ्रमहरू छ। अब यसको पनि भ्रम चिर्दै जानुपर्छ, कति कुरा बुझाउँदै जानु।
त्यसो एउटा कुरा भन्दैछ सर, यो भ्रमको कुरा म गर्छु किनभने मानसिक रोग लाग्नु चाहिँ पापको फल पनि हो। ऊ जमानामा कसैले पाप गरेको थियो त्यसको फल पायो भनेर पनि एउटा चाहिँ त्यो पनि छ।
हो हो,
अब ठ्याक्कै अघि पनि सुरुमा कुरा आएछ, अहिले बिचमा पनि कुरा आयो, म त्यही कुरा अलिकति कोट्याउँछु सर होइन।
हजुर हजुर,
यो मानसिक रोग लागेका मान्छेहरूले चाहिँ किन रोग लुकाउँछन्, खुलेरै किन तपाईँहरूसँग आइपुग्दैनन्, किन डराउँछन् उनीहरू आउनलाई? या भोलि समाजले हामीलाई चाहिँ अर्कै दृष्टिकोणले हेर्छ, हामीलाई चाहिँ मानसिक रोगी भन्ने बित्तिकै हेला गर्छ, परिवारले हेला, त्यो डर हो या चाहिँ त्यस्तो छ?
होइन, हो हो।
किन रोग लुकाउँछ?
अनि त्यो स्टिगमा, जुन स्टिगमा छ नि मान्छेले होइन, त्यो एउटा डर त्रास छ, एउटा स्टिगमा छ समाजमा होइन, त्यसले गर्दाखेरि मान्छेलाई त्यही हो होइन, घर परिवारबाटै अलिकति हेपिन्छ कि, आफ्नो छरछिमेकबाट अलिकति अपहेलित होइन्छ कि भन्ने हिसाबमा सबै कुरा अरूले थाहा पायो भने आफ्नो सबै क्षेत्रमा अलिकति अपहेलित होइन्छ कि भन्ने कुराको डर हो कि त्यो होइन, मान्छेले त्यो अनुसारले बुझ्छन्। तर हामी के अनुसारले एडभोकेट गर्छौँ भने मानसिक रोग भनेको अरू शारीरिक रोग जस्तै हो होइन। रोग त जसलाई पनि लाग्न सक्छ, निको रोग त जसलाई पनि लाग्न सक्छ होइन, रोग जसलाई पनि लाग्न सक्छ।
उपचार गर्दा निको हुन्छ, उपचार गर्दा निको हुन्छ। ओके ओके।
मलाई रोगै लाग्दैन भने मान्छेको बुझाइ के छ भने जबसम्म हुँदैन आफ्नो परिवारमा पर्दैन मान्छेलाई कस्तो लाग्ने रहेछ भने यो मानसिक रोग त हामीलाई कहाँ लाग्छ र, मेरो परिवारलाई त कहाँ लाग्छ र भन्ने। तर के बुझौँ भने यो तथ्याङ्कले के देखाएको छ भने कोही 4 जना मध्ये एकजनालाई चाहिँ जीवनभरिमा मानसिक रोग लाग्छ होइन, संसारभरिमा त्यही हो, 25% कम्युनिटीमा समुदायमा 25%लाई जीवन होइन चाहिँ मानसिक रोग लागेको देखिएको छ। गएको एक हप्तामा कोही 6 जना छौँ हामी भने एकजना चाहिँ मानसिक समस्या आएको हुन्छ गएको हप्तामा।
यो समस्या र रोगमा के फरक छ?
समस्या भनेको कुनै लक्षण क्षणिक हुन्छ, त्यो आफै ठिक भएर जान्छ।
ओके, रोग भने चाहिँ लागेको लागेको गर्छ।
रोग भनेको चाहिँ समस्याहरू हुनु पर्यो, अनि त्यो समस्याहरू केही समयसम्म रहिरहनु पर्यो, त्यसले तनाव गर्नु पर्यो अथवा डिसफङ्सन अघि मैले भनेको थिएँ नि त्यो गर्नु पर्यो, अनि मात्रै रोग भनिन्छ।
त्यो अघि तपाईँले एकछिन अगाडि एउटा कुरा निकाल्नु भएको थियो नि, मान्छेहरू चाहिँ रोग लुकाउने, आउने, कुनै के गर्ने भन्ने छ। यो मानसिक रोग चाहिँ मैले हिजो हेरेको थिएँ अलिकति एक ठाउँ, यो मानसिक रोग लाग्नु चाहिँ उस बेला आफूले गरेको पापको फल पनि हो भनेर एउटा चाहिँ रूढिवादी त्यो हिँड्छ नि सर, के भन्नुहुन्छ तपाईँ?
सोचाइ त्यो त विश्वास हो, अब समुदायको विश्वास हो होइन, त्यसलाई अब
के भन्नुहुन्छ तपाईँ? ऊ जमाना गरेको पापले अहिले मान्छे मानसिक रोगी हुन्छ त?
त्यो त म ठ्याक्कै भन्न सक्दिनँ होइन। तर मैले अघि जुन कारणहरू तपाईँलाई भनेको थिएँ नि होइन, जस्तो जैविक, मनोवैज्ञानिक र सामाजिक होइन, लगभग सबै कारणहरू चाहिँ त्यही वरिपरि त्यही कारकहरूले नै हुने हुन्।
त्यसो भए सर्वसाधारण चाहिँ के बुझ्नु पर्यो भने उपचार गरे मानसिक रोग निको हुन्छ, आफूलाई कमजोर ठान्न भएन, उपचार गराउनुपर्छ, त्यति चेतना चाहिँ आउनु पर्यो।
त्यो त हो भएन, आउनु पर्यो र समयमा चाँडै उपचारमा आउनु पर्यो। जति चाँडै उपचारमा हामी आयौँ त्यति चाँडो रोग निको हुन्छ होइन। दबाईको मात्रा पनि थोरै हुन्छ सुरुमा, रोग पछि उपचार ढिलो भयो भने चाहिँ रोग कडा हुँदै जान्छ होइन। रोग झन् लम्बिन सक्छ, कडा हुन सक्छ भने त्यही भएर उपचार चाहिँ भरसक चाँडो से चाँडो उपचारमा आउनुपर्छ।
त्यसो एउटा कुरो भनिदिनु त, यो उपचारमा चाहिँ भनेको चाहेर पनि मलाई उपचार गराउन मन छ, म तपाईँसँग आउन पनि चाहन्छु, तर तपाईँसँग जाने बित्तिकै मलाई त पैसो चाहियो होइन, तपाईँको फी तिर्नु पऱ्यो होला, विभिन्न इन्भेस्टिगेसनहरू हुन्छन् होला, बेडमा बस्नु पऱ्यो होला, दबाई किन्नु पऱ्यो होला, यी सारा कुराले गर्दा चाहिँ उपचारमा बिरामीहरूको पहुँच चाहिँ कतिको छ?
हजुर हजुर।
आर्थिकको कुरा हुन्छ नि।
जस्तो यस्तो हो, जस्तो अरू अरू विधा भनौँ न, जस्तो फिजिसियनका जाँदा कुनै केही समस्या भएर होइन, अथवा अरू कोही न्युरोलोजिस्टका कहीँ केही जाँदा त्यो भन्दाखेरि मानसिक रोगको उपचार त्यस्तो खर्चिलो छैन नेपालमा,
भनेको मानसिक रोग उपचार गर्दा महँगो पैसा तिर्न पर्दैन।
त्यस्तो खर्चिलो छैन। जुन विदेशमा त अब त्यताको फरक हुन्छ, त्यतातिर खर्चिलो हुन्छ, सबै सिस्टम फरक छ होइन।
हजुर।
तर हाम्रो यो परिवेशमा हेर्ने हो भने अरू अरू विधा होइन, जस्तो मेडिसिन, सर्जरी होइन, अथवा पेडियाट्रिक उयोहरू भन्दा चाहिँ हाम्रोमा त्यस्तो खर्चिलो चाहिँ छैन। अब अहिले त बिमाको सुविधाहरू पनि छ, त्यसरी पनि आउन सक्नुहुन्छ होइन,
भनेको त्यति उपचार महँगो हुन्न होइन?
त्यस्तो महँगो हुँदैन।
त्यसो भए एउटा कुरो भनिदिनु न सर, यो नेपालमा चाहिँ मनोरोगका बिरामी अथवा मेन्टल अस्पतालहरू होइन, अनि मेडिकल कलेज, सरकारी अस्पताल र अझ हेर्नु त प्राइभेट नर्सिङ होममा पनि यसको उपचार हुने गरेको छ होइन।
हजुर
अब केही गैर सरकारी संस्थाले पनि मानसिक रोगको उपचार गर्न सहयोग गर्दै आएका छन्।
हो।
अब यति गर्दा पनि अघि तपाईँले पनि भन्नुभयो मानसिक रोगको खासै महँगो उपचारमा महँगो छैन, उपचार सहज छ, अरू रोग जस्तो भन्नुभएको छ। तर यति हुँदा हुँदै पनि किन पुग्दैनन् सर? हामीले त्यो ठाउँसम्म पुर्याउन हामीले किन सकिरहेको छैनौँ बिरामीलाई? यो बिचमा हाम्रो स्वास्थ्यको मेकानिजम कहीँ गडबड छ देख्नुहुन्छ, किन पुग्दैन?
यस्तो यसमा पहिलो कुरा त जनचेतनाकै कमी हो होइन।
ओके,
कस्तो समस्यालाई चाहिँ मानसिक मनोचिकित्सकका जाने भन्ने कुरा मान्छेले कति बुझेको छैनन्। जुन अघि मैले कुरा गरेको थिएँ नेपालको हो हो चेतना दिनु पर्यो।
त्यो त अघि मैले सुरुमा पनि गरेँ, उसलाई चेतना त दिनु पऱ्यो नि सर होइन? त्यो तपाईँहरूले दिनु पऱ्यो होला, सरकारले दिनु पऱ्यो होला, सम्बन्धित निकायहरू होलान् होइन?
हो हो हो, त्यो चेतना चाहिँ हामीले के गर्न सक्छौँ भने हामीले त्यो स्कुल अवस्थामै विद्यार्थीहरूको त्यो करिकुलममा, स्वास्थ्य करिकुलममा अलिकति मानसिक स्वास्थ्य, यो आत्महत्या रोकथाम सम्बन्धी कुराहरू पनि त्यहाँ इन्क्लुड गर्नुपर्छ कि त्यो हाल्नु पऱ्यो, त्यहीबाट त्यो बाट हुनु पऱ्यो।
यस विषय हालिदिनु पऱ्यो। ओके, अथवा कुनै पनि क्लासमा पढाइ हुनु पऱ्यो त्यसको होइन?
मानसिक स्वास्थ्यलाई पनि अलिकति प्राथमिकताका साथ करिकुलम यसमा इन्क्लुड गर्नुपर्छ भन्ने कुरा हो, त्यहीँबाट सुरु।
ओके, त्यो अघि तपाईँले भन्नुभयो नि मानसिक रोगको उपचार चाहिँ खासै महँगो छैन, खर्चिलो छैन भन्नुभयो, तर त्यो त एउटा गाउँमा बस्ने मान्छेलाई थाहा हुँदैन होइन?
छैन, थाहा हुँदैन।
उसलाई चाहिँ बुझाउन सक्नु पऱ्यो नि त हामीले, यो उपचार गर्दा निको हुन्छ, तनाव लिन हुँदैन, उपचार खर्च पनि धेर छैन भन्ने त्यति त उसको कानमा पुर्याइदिनु पऱ्यो नि सर हामीले होइन?
हो हो, त्यो पऱ्यो। अब त्यसको लागि त हामीले धेरै हिसाबमा काम गर्नु, त्यसमा त मिडियाहरूले पनि अलिक सहयोग गर्न सक्नुहुन्छ होइन। हामीले अब जनचेतनाका कुराहरू होइन, रेडियो एफएमहरू मार्फतहरू रेगुलर हिसाबमा त्यसरी जनचेतना गऱ्यौँ भने त किनकि मान्छेहरू अलिकति बुझेर आउनुहुन्छ जस्तो लाग्छ।
ओके, तर धेरैले चाहिँ के भन्छन् भने नि सर, यदि मानसिक रोग लागेका बिरामीलाई चाहिँ उसको घरको परिवारको सदस्यको परामर्श, समन्वय, सहयोग अति राम्रो भयो भने त्यो घरमा पनि निको हुन्छ, घरमा पनि ठिक हुन्छ भनेर पनि भनिरहेका छन्। त्यसरी पनि घरमा रोग पालेर बसिरहेका छन्। के साँच्चै मानसिक रोगका बिरामीलाई परिवारका सदस्यको सहयोग, परामर्श, समन्वय आवश्यक छ अथवा त्यसले त्यो बिराम कम गर्न सक्छ?
त्यो आवश्यक छ। फ्यामिली सपोर्ट त एकदम जरुरी हुन्छ होइन। यसमा अब अघिको कुरामा मैले अलिक जोडिहालेँ, जस्तो हामी मनोचिकित्सककै आइपुग्नुभन्दा अगाडि बिरामीहरूले मैले भने नि कति रोगहरूको कारणहरू यो कहाँ जाने भन्ने बुझेको हुँदैन कि। अब धेरै जस्तो हाम्रोमा जुन त्यो मानसिक त्यो जुन सर्वे भएको थियो 2020 को, त्यसमा के देखिया छ भने 23% उपचारमा त पुग्छन्, तर त्यसमध्ये उपचार पुग्छन्, तर उपचार भनेको कहाँ पुग्यो भन्ने कुरा, त्यो मध्ये सबभन्दा धेरै चाहिँ नन स्पेसलिस्टका पुग्छन् रे।
भनेको टोटल रोगीको 23% मात्रै हो? ओके, ए ओके,
नन स्पेसलिस्ट भनेको लगभग एमडिजिपी फिजिसियनका अथवा एङ्जाइटीहरू, जसलाई त्यो मुटु धड्किने एङ्जाइटीहरूको आउँछ, कार्डियोलोजिस्टहरूका जाने हुन्छ।
दबाई दोकानमा गए, कार्डियोलोजिस्टको जाने।
त्यो पछि धामी झाँक्री यहाँ पुग्छन्, ट्रेडिसनल हिलरका।
तर त्यो त नि सर एउटा कुरा त उसले त गल्ती गरेन नि त। जस्तो भनौँ न, उसलाई मानसिक रोग छ, एउटा कार्डियोकोमा ऊ गयो, उसले रेफर त गर्न सक्छ नि त तपाईँहरूलाई, यो पनि त छ नि त, तर ऊ रेफर गर्न चाहँदैन।
ठिक छ। हो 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 त्यो हो होइन। रिफरल सिस्टम अहिले त केही राम्रो छ, हाम्रो यतातिर रिफरल सिस्टम त राम्रो छ, तर अब धेरै ठाउँहरूमा त अब अरू चिकित्सकहरूले पनि उपचार गर्ने प्रयास गर्नुहुन्छ उहाँहरूले होइन, त्यस्तो पनि हुँदै आएको मैले बुझेको छ।
ओके, उसँग खेल्दा खेल्दै उसको समय पनि सकिन्छ होइन, विशेषज्ञमा पुग्नै पाउँदैन।
रोग अलिकति समय, रोग अलिकति ढिलो हुन्छ।
तर सुरुमै जस्तो मलाई मानसिक रोगको समस्या छ, मलाई के छ के छ, मुटु पनि दुख्छ, यता हड्डीपट्टि कटकट खान्छ, एकोहोरो रहन्छ भनेपछि म एउटा कहीँ हड्डीकोमा पुगौँला, फिजिसियनकोमा पुगौँला, अर्को कहाँ पुगौँला।
हो हो हो।
उसले त हेर्ने बित्तिकै उसको सिम्टम हेर्ने बित्तिकै यो मानसिक रोगको सिम्टम हो भनेर त बुझ्छ, तर सिधै त्यही बेला चाहिँ रेफर गरिदिँदैन कि उसले पनि प्रयास चाहिँ गर्छ निको बनाउन
होइन, सुरुमा त तपाईँलाई कुनै फिजिकल इलनेस हो कि होइन भने रुल आउट त गर्नै पर्छ, त्यो पनि ठिकै हो। सबै इन्भेस्टिगेसनहरू उहाँहरूले गर्नै पर्छ, तर त्यो सबै रुल आउट भएपछि चाहिँ अनि त्यहाँपछि रिफर गर्नुपर्छ कि उहाँहरूले।
अन्तमा। तर त्यो अन्तमा रेफर गर्दा गर्दा उसको पहिले सकिसकेको हुन्छ नि त, सबै आर्थिक पनि सकिसकेको हुन्छ, समस्या पनि पाइरहेको हुन्छ होइन, ऊ निराश पनि हुन्छ कि यत्रो त दबाई खाएँ, यस्तो त गरेँ, झन् थपिन्छ कि त्यसलाई। तर सुरुमै चाहिँ तपाईँहरूलाई उसले च्याप्प समाउन पायो भने अथवा जुन रोग हो त्यही रोगको विशेषज्ञसँग पुग्न पायो भने त होइन समयमा रोग निराकरण भयो नि त।
होइन छ। हो, सुरुमा त अब बिरामीलाई जस्तो लक्षणहरूको अघि मैले कुरा गर्दै गर्दाखेरि त्यो जुन तिन खालको बाहेक शारीरिक लक्षणहरू पनि आउँछ क्या मानसिक रोगमा, त्यस्तो लक्षणहरू पनि आउने हुनसक्छ, दुख्ने, झमझम गर्ने, पोल्ने हुनसक्छ होइन।
ऊ त नसाको डक्टर खोज्छ त्यो भन्दा फेरि
हो, त्यस्तो हिसाबमा जान्छ, त्यो ठिक हो होइन। बिरामीले कहिलेकाहीँ मलाई यस्तो छ ल यो यस्तो रोग होला भनेर जानु ठिक हो, तर त्यसमा यस्तो हो, त्यो सम्बन्धित चिकित्सकले आफ्नो सबै होइन निदान गर्न गरेपछि सबै जाँचहरू गरेर गरेपछि त्यताको रोग होइन भने चाहिँ अनि चाहिँ रिफर गर्नुपर्छ, अनि उहाँहरूले पठाउनुपर्छ।
भनेपछि परिवारको सदस्यको पनि भूमिका चाहिँ रहेछ भनेर बुझ्यो। त्यसो एउटा कुरो मलाई भनिदिनु त, अब एउटा बिरामी तपाईँसँग आउँछ, अब तपाईँले उसलाई सल्लाह दिनुहुन्छ, हेर्नुहुन्छ, नियमित औषधि सेवन गर्नुपर्छ होइन, एउटा चाहिँ औषधि 1 ट्याब्लेट BD TD TDS QDS यी सारा कुरा तपाईँले लेखिदिनुहुन्छ, यी सारा कुरा त उसले बुझा पनि हुँदैन।
हजुर, हो हो, हजुर,
अब ती परिवारका अन्य सदस्यको चाहिँ यो औषधि चाहिँ समयमै खुवाउनुपर्छ, डक्टर साहबले भनेकै मान्नुपर्छ, एउटा दिनको दुईपल्ट खानेछ, कति बजी खान्छ त्यही ठाउँ, यी सारा कुरामा चाहिँ उसको परिवारको सदस्यको चेतना चाहिँ छ कि छैन?
हो
त्यसो भए बिरामी त बिरामी भयो,
हो। होइन, परिवारको भूमिका एकदम मुख्य छ है। जस्तो सामान्य रोगहरू भएको बिरामी कोही छैन, उसको चेतना हुन्छ, उसले सबै कुरा बुझ्छ पनि होइन। हामीले दबाईहरू के कसरी खाने भन्ने कुरा त्यो बिरामीले बुझ्छ पनि, तर कति बिरामी त कडा खालका पनि हुन्छ जसको राम्रो चेतना हुँदैन, त्यो बेलामा उसले बुझ्दैन, दबाई खानुपर्छ भन्ने बुझ्दैन, कडा खालको होइन हुन्छ, उसको चेतना राम्रो हुन्छ, उसको बुझाइ बुझ्दैन उसले।
पागलपन जस्तो बनाइन्छ नि, कडा खाल भनिन्छ। ओके,
त्यो अवस्थामा चाहिँ फ्यामिली सपोर्ट आवश्यक छ, किनभने परिवारले त्यो दबाई नियमित सेवन गराउन पनि मद्दत गर्नुपर्छ, निगरानीमा दबाई खुवाउनुपर्छ र समय समयमा फलोअपमा पनि लिएर आउनुपर्छ। र कति कुरा चाहिँ हामीले बिरामीलाई सोध्छौँ, तर बिरामी बाहेक हामीले परिवारको सदस्यबाट पनि इन्फर्मेसन लिन्छौँ।
होइन मैले खोजेको यही हो क्या कुरा सर, मैले खोजेको यही कुरा।
हजुर
बिरामी त बिरामी भइहाल्यो, त्यसमा पनि कडा खाल छ भने त झन् समस्या नै हुने भयो होइन।
हजुर, समस्या आउँछ।
त्यो परिवारलाई तपाईँले भनेको कुरा चाहिँ त्यो परिवारले ठ्याक्कै गर्छ कि गर्दैन र त्यो गर्नुपर्छ भने चेतना चाहिँ एउटा सामान्य छ कि छैन भन्ने कुरा हो।
अनि परिवारको प्रायः जस्तो फ्यामिली मेम्बरमा चेतना त हुन्छ, उहाँहरूलाई अब त्यो हामीले काउन्सिलिङ भन्छ नि अथवा परामर्श चाहिँ राम्ररी गरिदिनुपर्छ।
ओके,
के भने रोगको बारेमा सबै कुरा राम्रो बुझाउनु पर्यो, औषधि उपचार होइन, त्यो औषधि के कसरी सेवन गर्ने, कति समयसम्म खाने, सबै कुरा हामीले राम्ररी बुझाइदिएपछि उहाँहरूले बुझ्नुहुन्छ, त्यो अनुसारले गर्नुहुन्छ।
त्यसो भए मलाई एउटा कुरो भनिदिनु त, तत्कालै उपचारमा ल्यायो भने एउटा मानसिक रोगी तत्कालै तपाईँसँग उपचार गर्न आयो, तपाईँले औषधि पनि दिनुभयो, नियमित औषधि पनि खाइरहेछ, तपाईँले भनेको पनि मानिरहेछ, ठ्याक्कै त्यो औषधिले काम कम्तीमा कति दिनदेखि या कति समय लाग्छ त्यो अलिकति निको हुन भनौँ, प्रगति हुनलाई?
हजुर हजुर हजुर। यस्तो हो, प्राय हामीले दबाईहरू सुरु गर्दाखेरि थोरै डोजबाट सुरु गर्छौँ। थोरै डोजबाट सुरु गरेर हामीले त्यो के भन्छौँ भने यो दबाईले काम गर्न चाहिँ लगभग 2 हप्ता जस्तो लाग्छ कम्तीमा त्यसको असर आउन।
कम्तीमा 2 हप्ता चाहिँ लाग्छ। ओके ओके,
त्यही भएर हामी सुरुमा चाहिँ फलोअप हामी 2-2 हप्तामा बोलाउँछौँ र दबाईको डोजहरू मिलाउँदै जान्छौँ।
त्यसो भए हामीले चाहिँ तत्कालै औषधिको असर चाहिँ खोज्नु भएन त्यो बिरामीले, जस्तो आज खायो भोलि चट जादुको डन्डी जस्तो चाहिँ हुँदो रहेन रहेछ।
कुनै कुनै मुख्य दबाईहरू जुन प्रमुख दबाईहरू हुन्छ त्यसको असर आउन चाहिँ समय लाग्छ।
ओके,
कुनै कुनै दबाईहरू छन् जसले तत्कालै असर पनि आउँछ, जस्तो कुनै कुनै बेन्जोडाइजेपिनहरू भनिन्छ होइन, यो क्लोनाजेपाम, लोराजेपाम, यिनीहरूले चाहिँ तत्कालै असर पनि आउँछ। जस्तो कसैलाई डर लाग्ने हुन्छ भने तत्कालै 1-2 दिनमा राम्रो पनि भइहाल्छ दबाईहरू खाँदा।
त्यसो भए नि सर एउटा कुरो भनिदिनु त, यो औषधि सेवन गर्दा चाहिँ बिरामी र उसको परिवारले यसो पुर्याउनु पर्ने के कुराहरू छन्, यसमा चाहिँ ध्यान दिनुपर्छ है भन्ने केही त्यस्तो सुझाव छ तपाईँसँग?
छ।
जस्तो के छ भन्नु?
औषधि सेवनको हाम्रो समाजमा एउटा अलिकति भ्रम छ कि दबाई चाहिँ ला भत्तभत्त खाइहाल्नुहुन्न, यसले भित्र सबै बिगार्छ भन्ने बुझाइरहेछन् कि।
यस, र छिटो खाँदा निको पनि हुन्छ भन्ने छ नि त,
अनि धेरै मान्छेहरूले चाहिँ यो दबाई धेरै लामो खानुहुन्न है, भित्र होइन किडनी बिगार्छ, यो बिगार्छ, पछि फिमेलमा त बच्चा साइड इफेक्ट नेगेटिभ असर गर्छ भन्ने त्यो भ्रमहरू छ क्या उहाँहरूको।
भनेको त्यसको साइड इफेक्ट देखिन्छ भनिन्छ, असर देखिन्छ भन्छ है सर, त्यो छ।
पहिला हामीले के बुझौँ भने दबाईहरू एडिक्टिभ हुँदैन होइन, त्यस्तो लत लाग्ने हुँदैन। दोस्रो भनेको सबै दबाईले निन्द्रा लाउने सिडेटिभ हुँदैन, निन्द्रा लागिराख्ने झुम्मा पारिराख्ने हुँदैन। तेस्रो कुरा भनेको त्यही हो, दबाई सेवन गरेपछि दबाईले काम गर्नलाई केही समय लाग्छ, हप्ता 2 हप्ता 3 हप्ता चाहिँ
2 हप्ताभन्दा अगाडि चाहिँ यसको असर खोज्न मिलेन, अनि औषधि गर्दा पनि विचार चाहिँ पुर्याउनु पर्दो रहेछ होइन सर?
मुख्य दबाईको असरहरू आउँदैन।
कुनै पनि बिरामीले औषधि जहिले पनि बिरामीलाई अर्कै मानिसको रेखदेखमा खुवाउने या तँ चाहिँ खाँदै गएर यो बिहान दुईपल्ट खा, यो दिनपल्ट खा, यो एकपल्ट खा भनेर उसलाई छोडिदिने या कोही मान्छेको रेखदेखमा त्यो औषधि चाहिँ उसलाई खुवाउने?
सामान्य अवस्थाको रोग त्यस्तो कडा छैन, मान्छेले त्यो बिरामीले सबै कुरा बुझ्नुहुन्छ होइन, आफ्नो दबाई के कसरी सेवन गर्ने सबै बुझ्नुहुन्छ र खानुहुन्छ भने त बिरामीले आफै खाँदा पनि मिल्छ। तर कडा खालको रोग अथवा कसैमा आत्महत्या गर्ने सोचाइहरू आइराख्नेलाई चाहिँ हामी भर्सक दबाई बिरामीलाई नदिनु, घरकै मान्छेले राख्नु, खाने समयमा चाहिँ निगरानीमा खुवाउनुहोस् भन्छौँ कि त्यस्तो अवस्थामा छ।
सर एउटा नि यो मानसिक रोगको उपचार गर्ने विधि साइकोथेरापी होइन, यो मलाई भन्दा बढी थाहा भयो होला तपाईँलाई। मैले मानसिक रोगको कुरा चाहिँ तपाईँको अगाडि मैले गर्नु भनेको चाहिँ फेरि स्वर्गको अगाडि इन्द्रको बखान, इन्द्रको अगाडि स्वर्गको बखान होला, मामाको अगाडि कुलको बखान होला, मैले त्यति गर्न चाहिँ खोजेको होइन डाक्टर साहब होइन।
हजुर हजुर,
यो मानसिक रोगको उपचारको विधिमा चाहिँ साइकोथेरापी, औषधि प्रयोग अथवा विद्युतीय उपचार अथवा धेरैजसो बिरामीहरूले चाहिँ साइकोथेरापी अथवा औषधिको प्रयोग नै निको हुन्छ भनेर खोज्दा छन् होइन।
हो हो हो।
कसैलाई चाहिँ इसिटी पनि गर्नुपर्छ भनिन्छ, यो भनेको के हो? समग्र एउटा गाउँको मान्छेले बुझ्ने भाषा मलाई भन्नुहोस्।
मानसिक स्वास्थ्य, मानसिक रोगहरूको उपचार चाहिँ विशेष गरी दुईवटा विधि छ। एउटा औषधि सेवन गर्ने, अर्को भनेको साइकोथेरापी जुन भनिन्छ अथवा सामान्य भाषामा परामर्श गर्ने, काउन्सिलिङ गर्ने होइन।
यस, परामर्श गर्ने। यस,
त्यसमा पनि केही उपायहरू छन्। हामीले चाहिँ प्रायः जस्तो प्रायः बिरामीहरूलाई चाहिँ अब कति परामर्श चाहिँ मैले आफै मनोचिकित्सकको हिसाबमा मैले सामान्य परामर्श त्यहीँ गर्छु र दबाई पनि त्यहीँ सुरु गर्छु, उहाँहरूले सेवन गर्नुहुन्छ।
ओके।
तर कुनै कुनै बिरामीलाई चाहिँ अलिकति परामर्श छुट्टै हिसाबमा साइकोथेरापीलाई चाहिँ छुट्टै यो सेसनको लागि चाहिँ उहाँहरूलाई राख्नुपर्छ,
साइकोथेरापी भनेको चाहिँ काउन्सिलिङ, परामर्श भनेर सर्वसाधारणले बुझौँ, त्यति हो नि त।
परामर्श गर्ने त्यो हिसाबमा बुझौँ हो।
ओके।
त्यसमा केही तरिकाहरू छन् होइन, त्यसका केही उपायहरू छन् त्यो अनुसारले होइन। जस्तो हामीले साइकोथेरापीमै पर्ने भनेको काउन्सिलिङ अथवा काउन्सिलिङमा पर्ने सामान्य भनेको हामीले बिरामीलाई रोगको बारेमा बुझाउने होइन, अथवा दबाई के कसरी सेवन गर्नुपर्छ भन्ने बुझाउने, त्यसलाई साइको एजुकेसन भनिन्छ। अब कतिलाई होइन हामीले स्ट्रेस म्यानेजमेन्टको कुराहरू गर्छौँ होइन, तनाव व्यवस्थापनको कुरा गर्छौँ।
तनाव व्यवस्थापन। ओके।
अर्को भनेको प्रब्लम सल्भिङ हुन्छ, समस्याहरूलाई निराकरण कसरी गर्ने भन्ने तरिकाहरू हुन्छ। कहिलेकाहीँ हामी सेल्फ केयरको बारेमा होइन, आफूलाई कसरी केयर गर्ने, स्वास्थ्य कसरी रहने भन्ने कुराहरूको उपायहरू गर्छौँ, टाइम म्यानेजमेन्टको कुराहरू भन्छौँ होइन। यो चाहिँ सामान्य काउन्सिलिङका उपायहरू हुन्। तर कतिको स्ट्रक्चर थेरापीहरू हुन्छन् कि साइकोथेरापीमा, जुन चाहिँ साइकोथेरापिस्टले गर्नुहुन्छ, मल्टिपल सेसनमा गर्नुहुन्छ उहाँहरूले होइन। के बुझौँ भने एउटा सामान्य खालको काउन्सिलिङ भयो, एउटा चाहिँ स्ट्रक्चर साइकोथेरापी हुन्छ। थेरापी चाहिँ त्यो अनुसारले हो।
त्यो कसै कसैलाई चाहिँ इसिटी पनि गर्नुपर्छ भन्छ, इसिटी भनेको के हो सर?
इलेक्ट्रोकन्भल्सिभ थेरापी हो, विद्युतीय उपचार हो होइन।
भनेको विद्युतीय। ओके,
यसमा चाहिँ कडा खालको बिरामी होइन, एकदम कडा खालको आत्महत्याको सोच आउने बिरामी अथवा कोही कडा खालको बिरामीलाई चाहिँ तत्काल दबाईहरूले असर नगर्दा, दबाईहरूले होइन नछुँदा, नभेट्दा अथवा तत्काल सुधार गर्नु पर्यो भने चाहिँ इसिटी गरिन्छ, विद्युतीय उपचार गरिन्छ।
यसरी गर भनेको इसिटी भनेको चाहिँ विद्युतीय उपचार भनेर बुझौँ।
उपचार त्यो चाहिँ ठुलो अस्पतालमा मात्रै हुन्छ, त्यो चाहिँ निगरानीमा गर्नुपर्छ।
हवस्, एकदम राम्रो कुरा सर। अब एउटा कुरा भनिदिनु सर, यो विधि पनि अपनाइयो, तपाईँले त एउटा निश्चित अवधिसम्म औषधि सेवन गर्नुपर्छ भनेर त्यो बिरामीलाई काउन्सिलिङ गरेर पठाउनुहुन्छ होइन।
हो हो
तर उसले चाहिँ के गर्छ भने आज तपाईँले 7 दिनको औषधि लेखिदिएको हुन्छ, उसले आज खान्छ भोलि खान्छ, खोइ 2 दिन भइसक्यो खाएको केही पनि भएन भनेर उसले बिचमा छोडिदिन्छ।
हो हो,
यदि यसो गरिदियो भने अथवा आफ्नो मन खुसीले औषधि छाड्दा यो रोग निको हुने त कुरै भएन, यो औषधि बिचैमा छोड्दा निरन्तर अथवा कालान्तर भविष्यमा पार्ने असर के हो? यदि मैले तपाईँहरूले दिएको सल्लाह अनुसार औषधि खाइनँ, खाँदा खाँदै बिचैमा छोडिदिएँ भने रोग त निको भएनै भएन, तर यसले भविष्यमा पार्ने असर के हो सर?
हजुर हजुर, भएन। यसलाई कसरी बुझौँ भने त्यो सुरुमा हामीले बिरामीको मान्छे जो आउनुहुन्छ नि फ्यामिली मेम्बर, उहाँहरूलाई त्यही भएर सुरुको काउन्सिलिङ चाहिँ राम्रो हुनु पऱ्यो, सबै कुरा बुझाउनु पऱ्यो कि कुनै दबाईले तत्काल केही कुरा
तर खाइदिनेले खाइदिँदैन सर, भनिन्छ नि बिरामीले माड खाए पो, मदरुले माड खाए पो धामी झाँक्री डक्टर पनि केही लाग्छ भन्छ। अब बिरामी नै आफै लम्बर पर्छ, औषधि नै खाइदिँदैन, सदस्यले त खा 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 त भन्ला, तर उसले खाइदिँदैन, छोडिदियो।
त्यस्तो चाहिँ यस्तो हो, त्यो चाहिँ अलिकति कडा खालको बिरामी जसलाई चाहिँ आफ्नो रोगको समस्या भइरहेछ, कडै खालको छ, त्यसले असर गरिरहेछ, तर बिरामीले आफूले बुझेको छैन म बिरामी छुइनँ भन्ने, त्यस्तो बिरामीले चाहिँ खान मान्दैन। त्यो अवस्थामा कहिलेकाहीँ हामीले उहाँको परिवारको मान्छेहरूलाई यसो घोलेर खुवाउनु है, जति सकिन्छ त्यति खुवाउनु भन्छौँ, फकाइ फुलाइ अथवा घोलेर केहीमा हालेर खुवाउनु भन्छौँ।
फकाइ फुलाइ गरेर पनि खुवाउनु चाहिँ खुवाउ, खुवाउनु चाहिँ खुवाउ।
तर धेरै जस्तो जो बिरामी हुनुहुन्छ सामान्य अवस्थाको जसले बुझ्नुहुन्छ नि, अब उपचारसम्ममा आएपछि उहाँहरूले त्यति त मान्नुहुन्छ, दबाई त खानुहुन्छ, 2-4 दिनमा छोड्नुहुन्न। तर उहाँ समस्या के भने 2-4 महिनापछि जुन अब पुरै ठिक हुन्छ नि, 2-3 महिनापछि पुरै राम्रो हुन्छ अनि छोडिदिनुहुन्छ कि, जबकि दबाई त्यसरी छोड्ने होइन। दबाईको पनि दुईवटा चरण हुन्छ, एउटा एक्युट फेज भनिन्छ। सुरुमा एक्युट फेज भनेको दबाई सुरु गरेदेखि पूर्ण निको हुन्जेलसम्म, जसको लागि 2-3 महिना लाग्न सक्छ होइन, मैले सामान्य हिसाबमा कुरा गर्दैछु।
यस, ओके
अनि त्यो एक्युट फेजपछि मेन्टेनेन्स फेज आउँछ। मेन्टेनेन्स फेज भएपछि चाहिँ राम्रो चाहिँ भयो, तर दबाई अझै चाहिँ केही समय निरन्तर गर्नुपर्छ।
ओके।
जुन समयमा चाहिँ हामी दबाई पछि बिस्तारै ट्यापर कम कम गर्दै पनि जान्छौँ र त्यो मेन्टेनेन्स फेज पुरा भएपछि चाहिँ कोर्स पुरा भयो।
कति लामो छ सर यसको उपचार पद्धति? कति महिनासम्म या कति वर्षमा चाहिँ औषधि खाइरहनुपर्छ, त्यस्तो केही छ?
सबभन्दा कमन रोग चाहिँ हाम्रो एङ्जाइटी डिसअर्डरहरू हो, जसको लागि एङ्जाइटी मनोत्रासको रोगहरू, जसको लागि चाहिँ के भनिन्छ भने 6 महिनादेखि 9 महिना कोर्स, त्यो कोर्स हो, 6 महिनादेखि 9 महिना कोर्स हो।
भनेको सामान्य खालको। ओके,
डिप्रेसनलाई 1 वर्षको कोर्स हुन्छ पहिलोचोटिको समस्यालाई, तर दोस्रोचोटिको लागि चाहिँ त्योभन्दा बढी हुन्छ होइन। त्यो सामान्य हिसाबमा एउटा हो। तर यो कति के भन्ने कुरा चाहिँ धेरै कुरा फ्याक्टरले उ गर्छ कि, जस्तो रोग कतिको बल्झिन्छ, दबाई घटाउन थाल्यो रोग बल्झ्यो भने चाहिँ दबाई रोक्न मिलेन, रोग पछि पछि दबाई छोडेपछि फेरि फेरि बल्झ्यो भने दबाई अलिक लामो खानु पर्यो होइन।
फेरि थपिहाल्ने।
धेरै फ्याक्टरहरू हुन्छ जसले चाहिँ दबाई कति खाने भन्ने।
तपाईँको प्र्याक्टिसमा नि, तपाईँको प्र्याक्टिसमा तपाईँले चाहिँ एडभाइस गरेका अथवा तपाईँसँग उपचार गराउन आउने बिरामीहरू दोहोऱ्याइ तेह्राइ आउने, एकदम उत्साह जनाएर आएका, त्यसरी आएका देख्नु भएको छ तपाईँले? दोहोऱ्याइ तेह्राइ आउने काउन्सिलिङ, डाक्टर साहब दबाई मलाई यस्तो भयो, दबाई खाउँ कि छोडौँ कि थपौँ कि, यसरी तपाईँसँग उत्सुकता साथ बिरामीहरू स्वतःस्फूर्त रूपमा आउने बिरामीहरू पाउनु भएको छ?
आउनुहुन्छ धेरैजना फलोअपमा त रेगुलरै आउनुहुन्छ, तर कोही कोहीले मैले अघि भने नि जब पुरै निको हुन्छ अनि उहाँहरूले ए ठिक भएन आफै छोडिदिनुहुन्छ।
आउनुहुन्छ, आउनुहुन्छ, अनि मात्रै आइदिनुहुन्छ।
कतिजनाले चाहिँ त्यसरी छोड्नु हुँदैन, दबाई बिचमा छोड्यो भने चाहिँ रिल्याप्स भनेको फेरि रोग बल्झिन सक्छ।
त्यो गर्न पाइँदैन। ओके
अब रोग जति पटक बल्झिन्छ झन् कडा कडा हुँदै जान्छ कि झन् दबाई लामो लामो खानुपर्छ।
ओके
कहिलेकाहीँ धेरैचोटि उ भएर रोग कडा भने दबाईको डोज पनि बढी चाहिन सक्छ। त्यही भएर सुरुकै उपचार राम्ररी पुरा गर्न प्रयास गर्नुपर्छ।
ओके। त्यसो भने सर एउटा कुरा नि, मानसिक रोग कुनै पनि व्यक्तिको शारीरिक अवस्थासँग सम्बन्धित रहन सक्छ?
सक्छ।
किन?
अघि मैले भनेको थिएँ नि, हामीलाई मानसिक रोग लाग्यो भने पनि त्यसले पनि मानसिक रोग लाग्ने सम्भावना बढी हुन्छ। उदाहरणको लागि जस्तो कोही मानसिक समस्या भयो, कसैलाई अपाङ्गता छ त्यो भने त्यो एउटा मेन फ्याक्टर हो होइन, डिप्रेसनमा जान सक्ने होइन, सुसाइडल आइडियाजहरू आउन सक्ने कोही अपाङ्गताको हिसाबमा, अथवा कसैलाई आजकल हामी देख्छौँ नि सुगर धेरैलाई हुन्छ, थाइरोइडको धेरै समस्या छ होइन, धेरै लामो समयदेखि यस्तो समस्या हुने बिरामीलाई पनि पछि होइन डिप्रेसनका एङ्जाइटीका लक्षणहरू आउन सक्छन्। त्यो पनि एउटा मैले सुरुमा पनि भनेको थिएँ कारणहरूमा फिजिकल इलनेस पनि एउटा मानसिक स्वास्थ्यको
भनेको हरेक समूह, हरेक वर्ग, हरेक सैन्य सबै मान्छे चाहिँ यो रोगबाट प्रभावित हुन सकिन्छ भनेर हामीले भन्न सकियो।
सबैजना सकिन्छ, सबैजना सकिन्छ।
ओके,
मैले बिरामीहरूलाई के भन्छु भने कि त हामी अष्टचिरञ्जीवी हुनु पर्यो, रोगै नलाग्न होइन, यदि होइन भने चाहिँ हामीलाई रोग लाग्न सक्छ है होइन,
रोगै नलाग्ने त्यो त सम्भवै छैन होला। भनिसक्यो सर, रोग लागेर औषधि गर्नुभन्दा रोगको बाटो छेक्नु नै जाति भने जस्तो।
त्यो गर्नु नै राम्रो, त्यो राम्रो होइन। त्यसको लागि त हामीले सेल्फ केयरका होइन, मेन्टल्ली हेल्दी कसरी रहने भन्ने उपायहरू त्यो अनुसार राख्नु पऱ्यो। आफ्नो सेल्फ केयरको लागि के कसो गर्ने होइन, हेल्दी भनेको फिजिकल हेल्थ मात्र होइन, मेन्टली हेल्दी हुन पनि के कसरी, prevention is better than cure भनिन्छ नि, त्योहरू गर्न सकिन्छ।
ओके,
त्यसका धेरै उपायहरू छन् होइन, त्यसरी गर्न सकिन्छ।
हस्, धन्यवाद सर। अब हामी चाहिँ भन्छौँ रोग लागे र उपचार गर्नुभन्दा रोगको बाटो छेक्नु जाति। आखिरी हरेक रोगको उपचार सम्भव छ होइन? मान्छे जन्मेपछि मृत्यु त शाश्वत सत्य नै हो, तर रोगै लागेपछि मान्छे मरिहाल्छ भन्ने पनि देखिएन।
हो,
अब कमसेकम हामीले पनि मानसिक रोगको लक्षण देखेपछि विशेषज्ञमा पुगेर नियमित रूपमा औषधि सेवन गरेर हामी यो रोगबाट बाँच्न सक्ने रहेछौँ भन्ने आजको हाम्रो कार्यक्रमबाट हामीलाई थाहा भयो। अब हामी पनि त्यही भन्छौँ कि मानसिक रोग पालेर घरमा नबसाउँ होइन, सम्बन्धित चिकित्सककोमा जाउँ, विशेषज्ञकोमा जाउँ। हामी यति भन्छौँ, यहाँसम्म आइदिनु भयो, यहाँ आज यो मानसिक रोग के हो, यसबाट कसरी बच्ने, नेपालको अवस्था के छ, यसमा तपाईँ हामी कतिको जिम्मेवार छौँ, यी सारा लगायतका विषयमा एउटा औषधिको काम यहाँले गरिदिनु भएको छ। यो समय यो विचारका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनका तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छु।
म पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। एज ए क्लिनिसियन भन्दा पनि म समुदायमा गएर पनि मानसिक स्वास्थ्य सम्बन्धी अलिकति जनचेतनाहरूको काम पहिला पनि गर्दै आएको छु र अहिले पनि गरिरहेको छु। अनि मेरो पनि एउटा प्रयास चाहिँ हामीले चाहिँ अब ट्रिटमेन्ट गर्ने भन्दा पनि मान्छेलाई जनचेतना चाहिँ अलिकति होइन बढाउन पाए चाहिँ अझै राम्रो हुन्छ, कति कुरा होइन मानसिक रोगलाई रोकथाम गर्न सकिन्छ होइन भन्ने कुरामा एकदम सजग छु र यो मौका दिनुभएकोमा सूर्योदय टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनुहुने आजका हाम्रा अतिथि मनोरोग विशेषज्ञ डाक्टर सन्दर्भ अधिकारीप्रति हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि स्यालुट र सम्मान गर्दै फरक विषय र प्रसङ्गमा चर्चा परिचर्चा संवादका लागि म नयाँ कार्यक्रममा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आजको यो बसाइबाट कार्यक्रम प्रस्तुता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।